अहिलेसम्म जसका जसका जतिवटा महाधिवेशन भएका छन् ती सायद जुनसुकै कम्युनिस्ट पार्टी भन्नुहोस्, काङ्ग्रेस पार्टी भन्नुहोस्, तिनीहरूले समाधान गरेको, वैधानिक रूपमा समाधान गरेको पाइन्छ, तर व्यावहारिक रूपमा समाधान गर्न जहाँ पनि गाह्रो हुने गरेको हुन्छ। निर्वाचन गर्नुहोस्, कोही जित्छन् कोही हार्छन्। सहमतिबाट गर्नुहोस्, कसैको चित्त बुझ्छ कसैको चित्त बुझ्दैन। अब यो हुन्छ किनभने हाम्रो अझै पनि तरिकाहरू मिलिरहेको छैन। कसरी व्यक्तिको मूल्याङ्कन गर्ने, मूल्याङ्कनका आधार के हुन्? मैले धेरै वर्षदेखि एमाले पार्टीमा त्यसलाई मैले प्रयोग गर्न खोजेँ, सङ्गठन विभागले त्यो काम त्यो लगाएँ पनि, फर्महरू धेरै डेभलप पनि गरियो। त्यसपछि तथ्याङ्कहरू कामको मूल्याङ्कनको पद्धति बसाल्न खोजियो। अनि बसाल्न त रेकर्ड लिन एउटा कोसिस गर्दा गाह्रो, लिइसकेपछि बसेर छलफल गर्दा गाह्रो, एउटाको कुरा अर्कोले सुन्ने बित्तिकै फेरि लिक होला भन्ने अर्को डर, पर्खालको पनि कान हुन्छ भन्ने भनाइ, तपाईँको बारेमा त नेतैहरू पो नेगेटिभ छन् भनेर अर्कोले सुनाइदेला भन्ने डर, पछि कोही कसैको बारेमा बोल्न नसक्ने भन्न नसक्ने एउटा स्थिति बन्दो रहेछ। त्यो एउटा स्थिति हो। तर हामीले जे गऱ्यौँ सहमतिबाट गऱ्यौँ। हामीले सहमतिबाट केन्द्रीय कमिटीको निर्वाचन गर्ने कुराको सन्दर्भमा हाउसले जे भन्यो त्यही गऱ्यौँ। हाउसले भनेको कुरामा त्यहाँ अल्पमत बहुमत भएन। त्यहाँ अल्पमत बहुमतको कुरा भएको भए पनि त्यो पनि डेमोक्रेटिक नै हो। त्यहाँ सर्वसम्मतिबाट के भयो भन्दाखेरि कि अहिले निर्वाचनमा नजाउँ, अहिलेको निम्ति त्यो 79 जनाको 93 जनाको कमिटीलाई जिम्मा दिउँ, केन्द्रीय कमिटीको पहिलो चरण। त्यसले नै बाँकी 206 जनाको पनि 93 जनामा 206 जनाको पनि टुङ्गो लगाओस्, बाँकी 10-15% जति थप्नु छ त्यसको पनि टुङ्गो लगाओस्। त्यो जिम्मा त केन्द्रीय कमिटीको लाई दिएको जिम्मा त महाधिवेशनले दिएको हो। अनि महाधिवेशनले दिइसकेपछि त त्यो जिम्मा त उसले लियो, पुरा गर्न खोज्यो। पुरा गर्न खोज्दाखेरि फेरि नाम अगाडि सार्यो, कसैले आफ्नो पकेटबाट निकालेर दिएको पनि होइन। त्यसको निम्ति सबै प्रदेश प्रदेशका अगुवाहरू, त्यो कमिटीमा बसेका ती प्रदेशका जति पनि सदस्य, केन्द्रीय कमिटीका सदस्यहरू, उनीहरूसँग बसेर परामर्श पनि गर्यो। कमरेड झलनाथ खनालको कुरा त उहाँले नै बताउनु होला, तर उहाँले धेरै समस्याहरूको बारेमा जानकारी पाउनुभयो, षड्यन्त्रहरूको कुरो पनि थाहा पाउनुभयो, हाम्रो पार्टीका विरुद्ध र मेरा विरुद्ध भइरहेका षड्यन्त्र। त्यो षड्यन्त्र उहाँले थाहा पाइसकेपछि उहाँले सतर्क हुनुपर्ने आवश्यकता महसुस गर्नुभयो। त्यसो उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसो हुनाले अब षड्यन्त्र त मैले देखिरहेकै हुँ, थाहा छँदैछ। यो पार्टीलाई समाप्त पारेर छोड्ने सङ्कल्प बोकेका छन् हाम्रा केही विरोधीहरूले, कामै त्यही, धारे हात लगाउँछन् सधैँभरि। मेरो त्यस्तो छैन, म कसैप्रति आग्रह पूर्वाग्रह पारेर बस्दिनँ। मेरो मनमा बदलाको भावना कहिले पनि हुँदैन। मेरो चाहना हुन्छ मान्छेहरू सुध्रिदिउन्। यो अराजकताले, अनुशासनहीनताले पार्टीलाई कमजोर बनाउँछ। त्यसो हुनाले यस्ता कुराहरूमा पार्टी कडा हुनुपर्छ र अब हाम्रो पार्टी कडाइका साथ जान्छ। मिलाउने तन्तु भनेको कम्युनिस्ट आन्दोलनको हित, कम्युनिस्ट आन्दोलनलाई क्षयीकरणबाट रोक्ने, कम्युनिस्ट आन्दोलनलाई भुत्ते हुनबाट रोक्ने, कम्युनिस्ट आन्दोलनलाई गतिहीन हुनबाट रोक्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त हुनबाट रोक्ने यो हित र यो स्वार्थले नै हामीलाई एक ठाउँमा ल्याएको। हामीले असन्तुष्ट भएका साथीहरूलाई बोलाएर कुरा गर्दैछौँ। यो जुन चिट भन्ने कुरा जुन आएको छ त्यो ठिक होइन। कसैले आफ्नो प्रचार गर्न सक्छ, तर यो चिट भनेको चाहिँ बाँड्ने कुराहरू चाहिँ ठिक होइन। तर कसले बाँड्यो कसले बाँड्दैन भने तपाईँ नाम हेर्नुहोस् त, मैले नाम हेर्छु, ओहो नाम भएका पनि हारेका छन्, नभएका पनि जितेका छन्। अब के गर्नु? चिटले त मान्छेले प्रभावित पार्दैन त के? मान्छेको कुराले प्रभावित पार्ने। मैले कसैलाई पनि भइनँ, मैले त एकजनालाई पनि भइनँ कि फल्नालाई भोट देऊ। किन? मैले देखिरहेको छु कि त्यहाँ मैले साथ दिने बित्तिकै अर्को असन्तुष्ट हुन्छ, थाहा पाइहाल्छ।
म यस्ता उस्ता कुराको म पक्षमा छैन। हो, सहमति हुँदा हुन्छ, सहमति गर्दाखेरि आउनुहोस् मिलाउँ, या विवाद गर्दाखेरि पनि हुन्छ, ल अलग दुईवटा समूह खडा हुने भने त्यो पनि हुन्छ। तर जब सबै मेरा कार्यकर्ता नै हुन् भने क र ख मध्ये जो पनि जित्न सक्छन्। मेरो आफ्नो मूल्याङ्कन होला, मेरो मूल्याङ्कनमा मैले गरौँला, अर्को मूल्याङ्कनमा अर्को गरौँला। फेरि त्यो के म देखिरहेको छु भने मूल्याङ्कन गर्दाखेरि पनि प्रत्येक व्यक्तिको आफ्नो स्वार्थ मिलेको छ भने खुसी हुँदो रहेछ, उसको चाहना पुरा गर्नु भएन भने ऊ असन्तोष भइदिन्छ। एमाले हाम्रो मुख पनि हेर्न चाहँदैन। एमाले भन्दाखेरि एमालेका मुख्य मुख्य नेताहरूले, एमालेका त धेरै कार्यकर्ताहरू, विभिन्न तहका नेताहरूले हामीलाई मन पराउँछन्, त्यो सबै थाहा छ। कहाँ आएर फसियो पनि भन्छन्, त्यो पनि थाहा छ। छटपटाइरहेका छन्, त्यो पनि थाहा छ। आइदिनु भयो भने, सँगै भइदिनु भयो भने शक्ति बढ्ने त्यो पनि भन्छ। तर मैले सबै त्यहाँ बुझिसकेको छु। मैले यस्ता त अनेक पापड बेलेर हिँडेको मान्छे नै हो, त्यसो मैले त बुझिसकेको छु। त्यसैले त्यहाँको मूल नेताको जबसम्म दिमागमा परिवर्तन हुँदैन, स्वभावमा परिवर्तन हुँदैन, तबसम्म केही अर्थ छैन। मूल मान्छेको मूल भूमिका हुन्छ। त्यो मूल मान्छेमा जब एकाधिकारवादी प्रवृत्ति हुन्छ, एकलौटीपनको प्रवृत्ति हुन्छ, अनि त्यहाँ भएका मान्छेहरू सबै निरीह हुन्छन्। अहिले एमालेको तर्फबाट कुनै पनि त्यस्तो सम्भावना मैले पाएको छैन। सङ्केत त हुन्छ नि, पानी पर्ने पनि सङ्केत थाहा हुन्छ, घाम लाग्ने पनि सङ्केत थाहा हुन्छ, आँधी हुरी आउने पनि सङ्केत हुन्छ। सङ्केत थाहा हुँदैन, विरोधीहरूले हल्ला मचाएको मात्रै हो, त्यस्तो छैन। र बरु हामीमा कहाँ आउनेहरूको एउटा अब हेर्दै जानु होला। अस्ति भर्खरै स्वागत गरिएकै छ विभिन्न तहका व्यक्तिहरू, वडा अध्यक्षदेखि लिएर जिल्लाका पदाधिकारीहरू, प्रदेशका पदाधिकारीदेखि लिएर जिम्मेवारी सम्हालेका व्यक्तिहरू पनि पार्टीमा आइरहेका छन्, आउँदैछन्। कहाँ हुन्थ्यो? हामी त कुनै पनि पार्टीसँग, कम्युनिस्ट पार्टीसँग विचार मिल्यो भने, मन मिल्यो भने एकताबद्ध भएर जान्छ। एमालेसँग जान्न भने हामीले कसम खाएका छौँ र एमाले र हामी नमिल्ने भन्ने कुरा हुनसक्छ त? तर यस्तो अवस्था हुँदासम्म सम्भव छैन। त्यही त हो नि। माओवादीसँग पनि माओवाद भन्ने पार्टीले आफ्नो पार्टीको नाम र त्यो मार्गदर्शक सिद्धान्त नहटाएसम्म त सम्भवै छैन, कल्पना नगरे हुन्छ। अरू त्यो भइसकेपछि, त्यो हटाउन पनि तयार भइसकेपछि बसेर छलफल गर्नु पर्यो, विचारमा छलफल गर्नु पर्यो, तल्लो तहमा को वातावरण के छ, मनस्थिति कस्तो छ, त्यो सोधीखोजी गर्नु पर्यो। असन्तुष्टि छ भने त्यसलाई सम्बोधन गर्नु पर्यो, दुइटैलाई सहकार्य गर्दै मिलाउँदै आउनु पर्यो, निकटता बढाउँदै जानु पर्यो। निकटताले नै एकता हुन्छ। त्यसैले हामी कसैसँग पनि एकता गर्दैनौँ भन्दैनौँ, तर एकता भनेको हाम्रो चाहनाले मात्रै हुँदैन, परिस्थिति परिपक्व हुनुपर्छ। अब व्यक्तिको हिसाबले हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीसँग सजिलो छ, उहाँ बडो एकोमोडेटिभ हो, उहाँसँग सजिलो छ। उहाँको पार्टीभित्रका विभिन्न साथीहरूको बारेमा अलि बुझ्नुपर्ने बाँकी छ, सबैलाई म नजिकबाट बुझ्दिनँ, थाहा पाएको छैन। एमालेका अरूबाट बारेमा मलाई बढ्ता थाहा छ, सबैको बारेमा मैले भन्न सकौँला, सबै जसोको बारेमा म भन्न सकौँला। त एमाले भित्रका जुन मूल नेता नै नकारात्मक भएपछि, हाम्रो सासै गनाइसकेपछि, अनुहारै हेर्न मन नलागेपछि अनि के लाग्छ त? हामीले नयाँपन दिनका लागि नै समाजवादी क्रान्तिको कार्यक्रम ल्याउने काम गरेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा कुनै पनि पार्टीले अहिलेसम्म समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छैन। हामीले नेपाली विशेषताको समाजवाद सम्बन्धी अवधारणा कार्यक्रम अगाडि सारेका छौँ। यसमा हाम्रा समाजवाद सम्बन्धमा समानताको बारेमा, न्यायको बारेमा, विकासको बारेमा र जनताको समृद्धिको बारेमा हाम्रा मान्यतालाई त्यहाँ अगाडि सारिएको छ। देशको आर्थिक विकासको चाहिँ सोचको बारेमा, त्यसको प्राथमिकीकरणको बारेमा, लोकतान्त्रिकरणको बारेमा, सुशासनको बारेमा, भ्रष्टाचार अनियमितताका विरुद्धमा आदि इत्यादिको बारेमा चाहिँ हामीले एकदम प्रष्ट दस्तावेजमा त्यो अवधारणाहरू राखेका छौँ। एक। दोस्रो कुरो, हामीले जनतामा जानका लागि अभियान सुरु गऱ्यौँ। त्यो पनि हाम्रो पार्टी पहिलो पार्टी हो।
अब हेर्नुहोस्, मैले तपाईँलाई अघि चर्चा गरेको थिएँ, 32 सालमा कोअर्डिनेसन बनाउँदाखेरि कति वर्षमा यो पार्टी ठुलो भयो? 3 वर्षपछि बल्ल नेकपा माले बनाइयो। कतिजना थिए? हामीले गरेको राष्ट्रिय महाधिवेशन भनेनौँ, सम्मेलनमा कतिजना थिए? त्यसपछि त्यसको 11 वर्षपछि, चौथो महाधिवेशन गरियो, मदन भण्डारीलाई महासचिव बनाइयो। के कति भएको थियो? हामी होइनौँ। अनि के थियो हामी निराश भएर बसेको भए हुन्थ्यो? अरू कसैले गर्थ्यो? हामीले गरेको। 32 सालदेखि र 46 सालसम्म कति वर्ष भयो जोड्नुहोस् त तपाईँ, 14 वर्ष भएको होइन? अनि 46 सालपछि हामीले कम मेहनत गऱ्यौँ, त्यतिकै 51 साल आएको हो। भनेपछि लागिराख्नुपर्छ, जित हुन्छ। यदि सही विचार लिएको छ भने, सही सोच राखिएको छ भने, इमान्दारिता र निष्ठाका साथ लागिएको छ भने अवश्य आफ्ना कमी कमजोरी पनि खोजिनेछ, सुधारिनेछ। हामीमा थिएन र कमी कमजोरी, उग्र वामपन्थता थियो, मनोगतवाद पनि थियो। त्यसै गरी कतिपय व्यक्तिहरूमा निराशा पनि थियो। निराश हुनेहरू पनि भागे। केन्द्रीय कमिटीका ठुल्ठुला नेता भनिनेहरू भागेका होइनन्, के भयो त? हामी भागेनौँ। भाग्ने भागिरहन्छन्, हिँड्ने हिँडिरहन्छन्। म त भन्छु यो रेलको यात्रा हो, कोही यात्रु चढिरहन्छ, कसैको काम ओर्लिने हुन्छ, ओर्लिने ओर्लिरहन्छ, चढ्ने चढिरहन्छ। अब यो स्थायित्वको लागि त हुँदै होइन, नाटक हो। किन भन्दाखेरि दुई ठुला प्रमुख प्रतिपक्ष हुनुपर्ने हो, ठुलो पार्टी सत्ताधारी या अर्को पार्टी प्रमुख प्रतिपक्ष भने दुइटैको स्वार्थ भनेको ठिक विपरीत छ। भोलि चुनाव भयो भने दुईवटा मध्ये को ठुलो हुने भने सबभन्दा ठुलो लडाइँ त्यही छ। त्यस्तो अवस्थामा यो चाहिँ बडो विचित्रको घटना भएको छ, बडो राम्रो भावनाले भएको छ। मध्यरातमा गर्नुपर्छ। यदि त्यो संविधान संशोधन गर्ने चाहना हो भने मध्यरातमा लुकाएर गर्नुपर्छ। सार्वजनिक रूपमा सबैको बिचमा व्यापक बहसको विषय बनाउनु पर्दैन। संविधान जस्तो विषयलाई के कसैको पेवा बनाउने कुनै पार्टी विशेषको, त्यसैले यसभित्र नियत ठिक छैन। एक दशकमा पुग्दै त्यो त मिलाउनु पर्ने कुरा थुप्रै छन्, मेरै कतिपय विमति छ। धेरै कुराहरूमा व्यापक छलफलको आवश्यकता छ, बहसको आवश्यकता छ। पहिले हामी सबैका अनुभवहरू सङ्कलन गरौँ, व्यापक छलफल गरौँ। त्यो यति हतार पतारमा संविधान संशोधन कहीँ पनि हुँदैन संसारमा। त्यसमा ठुलो डिस्कोर्स चाहिन्छ, ठुलो छलफल चाहिन्छ। कुरा ठुल्ठुलो गरेको छ, काम देखिएको छैन। कुरोले चिउरा भिज्दैन, कुरा गरेर देखाउनु पर्यो। छैन अहिले म चाहिँ शङ्काको लाभ मात्रै दिन्छु। अब हेर्नुहोस्, पहिलो कुरा त के हो भने मैले त्यो बेलामा पनि जबरजस्ती म पदमा बसेको होइन। नेपालको इतिहासमा, राजनीतिक इतिहासमा मै मात्रै त्यो व्यक्ति हुनुपर्छ जसले पार्टीको महासचिव पद स्वेच्छाले राजीनामा गरेर छोडेको छ। पदमा टाक्सिने मेरो प्रवृत्ति भइदिएको भए त चुनौती दिन्थेँ नि त मैले। आसक्ति त्यस्तो भइदिएको भए म त छोड्दै छोड्ने थिएँ नि त, एक दिन पनि म बाहिर बस्ने। तर मैले उदाहरण पेस गरेको छु। दोस्रो कुरो थाहा होस्, मैले प्रधानमन्त्रीबाट पनि स्वेच्छाले छोडेको छु। यदि मैले त्यस्तो भए चुनौती दिने थिएँ, मैले गराइसकेका थिएँ। त्यसो हुनाले पदको आसक्ति मलाई छैन। त्यसो हुनाले मैले आफ्नो रहरले होइन, पार्टी कार्यकर्ताको चाहनाले हो। पार्टी कार्यकर्ताको बिजोग म देख्न सक्दिनँ, उनीहरूमा विश्वास जगाउन सक्नुपर्छ।